सियारी गाउँपालिकाले आयोजना गरेको दोस्रो शैक्षिक मेलाका अध्यक्ष एवं सियारी गाउँपालिकाका अध्यक्षज्यू, मञ्चमा आसीन प्रदेश सभाका माननीय सदस्यज्यू, सबै जनप्रतिनिधि साथीहरू, पार्टीका नेता साथीहरू, मञ्चमा आसीन अन्य विशिष्ट अतिथि महानुभावहरू, उपस्थित सबै शिक्षाप्रेमी दिदीबहिनी दाजुभाइहरू, सबै विद्यालयका शिक्षक साथीहरू, विद्यार्थी बहिनीहरू, भाइहरू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार। धेरै खुसी लाग्यो कि मेलाहरू प्रत्येक वर्ष हामी विभिन्न सङ्घ संस्थाहरूले यस्ता मेला आयोजना गर्छन्, तर ती मेला भन्दा यो मेला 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 नै हो, तर ती सबैभन्दा यो मेला फरक छ। अरू औद्योगिक मेला हुन्छ, अरू खालका मेलाहरू हुन्छन्, तर शिक्षा क्षेत्रको मेला भनेर यसरी सुव्यवस्थित ढङ्गले निरन्तर गर्ने गरी दोस्रो मेला आयोजना गरेकोमा सियारी गाउँपालिका, यसका पदाधिकारी, सदस्यहरू, यहाँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। यो अत्यन्तै एउटा रचनात्मक नयाँ सृजनात्मक काम हो र वास्तवमा यसले सियारीले यो आफूलाई मात्र होइन, रूपन्देहीलाई मात्र होइन, देशलाई नै एउटा नयाँ बाटोमा हिँडाउनको लागि, शिक्षालाई अलि गुणस्तरीय बनाउनको लागि, शिक्षा क्षेत्रबाट राष्ट्रको प्रगतिलाई अगाडि बढाउने, किनकि विकासको सबै कुराको आधार स्तम्भ शिक्षा नै हो, त्यसकारण त्यो कुरालाई अगाडि बढाउने यो खालको मेला आयोजना गरेकोमा म फेरि पनि धन्यवाद भन्न चाहन्छु। शिक्षा क्षेत्रमा अहिले हेर्दाखेरि यहाँहरूको यो आयोजना गरिरहँदाखेरि धेरै खुसी लाग्यो कि यहाँको सामुदायिक र संस्थागत विद्यालयहरूको संयुक्त ढङ्गले अगाडि बढाउने यो विभेद जुन खालको अलिकति हामी आम रूपमा नेपालीमा मानसिकता के भइराखेको छ भन्दा सामुदायिक विद्यालयको गुणस्तर खसेको छ, त्यहाँबाट पढेर भविष्य आफ्नो सुनिश्चित गर्न सकिँदैन, पढाइ अलि राम्रो छैन, संस्थागत विद्यालयतिरै जानुपर्छ भन्ने अलिकति भइरहेको बेलामा दुवै, किनकि राष्ट्रको शिक्षा नीतिमा संस्थागतको भूमिकालाई अवमूल्यन गर्नु हुँदैन, तर सरकारको ठुलो लगानी भएको सामुदायिक शिक्षालाई अझ जोड दिने, यो निःशुल्क शिक्षा पनि छ, सर्वसाधारण गिटी कुट्ने, भारी बोक्ने यी सारा श्रमिकहरू, सर्वहाराका छोरीहरू छोराहरूले समेत पढ्ने निःशुल्क शिक्षालाई गुणस्तरीय कसरी बनाउने, संस्थागत जतिकै गुणस्तरीय अझ त्योभन्दा राम्रो कसरी बनाउने, सब दुवैलाई सँगसँगै कसरी लान सकिन्छ यो सोच्नुपर्ने बेलामा यसरी सामुदायिक र संस्थागत विद्यालयको संयुक्त ढङ्गले मेला आयोजना गरेर शिक्षामा पनि गुणस्तरीयता एउटै कायम गर्न खोज्ने, दुईटा बीचको दूरीलाई कम गराउँदै सँगै लिएर जाने प्रयत्न वास्तवमा यो सराहनीय छ। त अहिले सबैतिर हेरिरहँदाखेरि राज्यको लगानी शिक्षा क्षेत्रमा जति भएको छ त्यो लगानीमा मावि तहसम्म निःशुल्क शिक्षा भनेर हामी त्यो पठन पाठन गरिरहँदा पनि संस्थागत विद्यालयमा सशुल्क जानकै लागि लालायित हुने र अझ कतिपय ठाउँमा त हिजो आवश्यकताले खोलिएका सामुदायिक विद्यालयहरू विद्यार्थी सङ्ख्या न्यून भएर त्यसलाई मर्ज गर्ने, गाभ्दै जानुपर्ने स्थिति किन आयो?
यसले खिच्छस्? खिच ल। मेरो सर हिँड, धेरै होइन, 10वटा भन्दा धेरै होइन। फोटो हान्नु भयो होइन, हान्छ तैँले
संस्थागतमा बढी हुँदै जाने, सामुदायिकमा चाहिँ घट्दै जाने कारण के? राज्यको जहाँ सिधा लगानी छ त्यसको बारेमा नीति निर्माण गर्नेदेखि त्यहाँ पठन पाठन गर्ने सबै अभिभावकले सोच्न जरुरी छ। खास गरिकन गुणस्तरीय शिक्षाको खोजीमा एउटाको चेतना हो। अबको हिजोको जस्तो अवस्था आज छैन, सबै ठाउँमा प्रतिस्पर्धा हुन्छ। यसकारण आफ्ना आमा बाबुहरूले, अभिभावकहरूले आफ्नो सन्ततिलाई गुणस्तरीय शिक्षा दिनुपर्छ, प्रतिस्पर्धी बनाउनुपर्छ, भोलिको लागि, रोजगारीको लागि, उसको भविष्य सुनिश्चित गर्नको लागि गुणस्तरीय शिक्षा चाहिन्छ भन्ने चेतना जाग्यो। अब त्यो गुणस्तरीय चेतना शिक्षा दिनुपर्छ भनेर चेतना जागिरहँदा सामुदायिकमा नपढाई संस्थागतमा जानुपर्ने किन भयो?
यो त एक नम्बर लेन्स हो त, यहाँनिर हान्नु
यहाँनिर सोच्नुपर्ने।
फोन गरेर आउनु पर्यो।
अहिलेसम्म अरू क्षेत्रको हामी हेऱ्यौँ भने शिक्षकहरू अधिकांश त जुन गाउँमा उहाँहरू हुनुहुन्छ त्यही गाउँमा पढाउने, त्यसको सरुवा अरूको जस्तो सरुवा पनि नहुने।
जहाँ जानुभयो एउटै विद्यालयमा नियुक्त भएर त्यही विद्यालयबाट नियुक्त हुने सम्मको अवस्था रहन्छ र अधिकांश शिक्षकहरूको घरपाईकै जागिर हुन्छ। राज्यले रोजगारी दिएका अरू निजामती जङ्गी अरू कुनै पनि क्षेत्रमा यसरी घरपाई मिलेको जागिर शिक्षकको बाहेक अरूको साह्रै कम हुन्छ। शिक्षकको साह्रै थोरै मात्रै घरपाई मिल्दैन, अधिकांशको घरपाई मिलेको हुन्छ। अब शिक्षक सामुदायिकमा पढाउने शिक्षक कमजोर भन्नुहुन्छ भने शिक्षा सेवा आयोग लडेरै आयोगबाट प्रतिस्पर्धामा क्षमतामा अगाडि आएर नियुक्त हुनुभएको छ। साह्रै थोरै मात्रै अरू ढङ्गले नियुक्त हुनुभएको होला, स्थायी हुनेसम्म जाँदा प्रतिस्पर्धाबाटै भएको छ। यद्यपि बिचमा अलिकति केही गडबडी भयो। व्यक्तिगत हिसाबले पढाउने शिक्षकले जसले लामो समय पढाउनु उहाँको लागि त राम्रो भयो, तर गुणस्तरीय शिक्षा हुनेमा के कम भयो भने नियुक्ति गर्ने बेलामा, सुरुको अस्थायी नियुक्ति गर्ने बेलामा व्यवस्थापन समिति अरू अरू ढङ्गले विभिन्न प्रतिस्पर्धा बिना अरू ढङ्गले नियुक्त गर्दाखेरि त्यो क्षमता, प्रतिस्पर्धी क्षमतामा अगाडि आउने भन्दा कहिलेकाहीँ अरू पनि नियुक्त हुनुभयो र स्वतः थाहै गर्दै जाने भन्दाखेरि त्यो प्रतिस्पर्धामा अलिकति कमी आयो होला। अन्यथा सबै प्रतिस्पर्धाबाट छानिएर आउनुभएका सामुदायिक विद्यालयका शिक्षकहरूले पढाएको किन गुणस्तरीय भएन? के पाठ्यक्रम कमजोर भएर हो, या विद्यार्थी त्यहाँ आउने विद्यार्थी नै कमजोर भएर, या त्यहाँ पढाउने अभिभावकहरू कमजोर भएर, या के भएर हो? यो सबैले सोच्नुपर्ने। र म त भन्छु अझ पढाउने शिक्षक आफैले पनि जसले हामी जे काम गरिरहेका हुन्छौँ त्यो आफ्नो कामको श्रेष्ठताप्रति हामीले ध्यान दिनुपर्छ। एउटा निजामती क्षेत्रमा काम गर्ने कर्मचारीले आफूले दिने सेवा प्रवाह सेवाग्राहीलाई सन्तुष्टि दिने खालको, आफू जस्तै अर्को प्रतिस्पर्धी, आफ्नो जस्तै अर्को जागिर खाइरहेको अर्को साथीको भन्दा मेरो राम्रो सेवा हुनुपर्छ भनेर सोच्नुपर्छ। राजनीति गर्नेले चुनाव जित्नेलाई पनि मैले राम्रो गर्नुपर्छ भनेर दलमा चल्नुपर्ने हुन्छ। अर्को फरक दल होइन, आफ्नै एउटै दलमा पनि प्रतिस्पर्धा, अर्को साथीको भन्दा मैले राम्रो गरिनँ भने राजनीतिमा म पछाडि पर्छु भनेर प्रतिस्पर्धा गर्नुपर्छ। हो त्यसै गरी पढाउने शिक्षकले पनि अर्कोको भन्दा मैले राम्रो पढाउँछु, अर्को विद्यालयको भन्दा मेरो विद्यालयको पढाइ राम्रो, अरू साथीको भन्दा मेरो राम्रो भनेर त्यहाँ प्रतिस्पर्धा हुन जरुरी छ। यदि त्यसरी सोच्ने हो भने सामुदायिकको गुणस्तर खस्कने थिएन होला। अब यसमा अलिकति यो शैक्षिक मेरै भएको म अलि बेसी शिक्षा क्षेत्रकै विषयमा केन्द्रित हुन चाहन्छु। यद्यपि समय धेरै गइसकेको छ, धेरै कुराहरू पूर्ववक्ता साथीहरूले राख्नु भएकै छ, तर म यसै विषयमा अलिकति के कुरा राख्छु भने पहिलो कुरा त रिफ्रेसर। कहिलेकाहीँ त बाबुलाई पढाएको अझ हजुरबालाई पढाएकोले नाति नातिनालाई सम्म पढाउने पनि एउटै टिचर भइदिने, अनि 20औं 30औं वर्ष एउटै टिचरले पढाएपछि कसरी अब नयाँ यो अहिलेको युगमा हिजोको शिक्षा र आजको कति फरक भएको छ, यो प्रतिस्पर्धी युगमा कसरी हिजोकोले पुरा गर्न सक्नुहुन्छ? अनि उहाँलाई प्रत्येक 2 वर्ष 3 वर्षमा त्यो खालको तालिमहरू पुनर्ताजगी तालिम दिएर अपडेट गराउने त्यो चलन हाम्रो छैन। तालिम लिन गयो भने पनि प्रमोसनलाई ग्रेड बढ्ला कि भन्ने मात्र ध्यान छ, गुणस्तरीय शिक्षाको लागि ध्यान छैन। यसकारण यो एउटा समस्या हो, किनकि 20 वर्ष अगाडिको शिक्षा लिएको एकजना गुरुआमा या गुरुबाले आजको नानी बाबुलाई पढाउँदाखेरि त्यो हिजोकै हिसाबले पढेको आधारमा आज पढाउँदा कसरी प्रतिस्पर्धी बन्न सक्छ? सबै कुराहरू परिवर्तन भएर आएको छ, अनि शिक्षामा पनि त त्यो परिवर्तन महसुस हुनु पर्यो नि, त्यो छैन। मेहनत गर्ने कुरामा केही शिक्षक साथीहरूले मेहनत पक्कै पनि गर्नुभएको छ, तर आम रूपमा मैले देशभरि हेऱ्यो भने घरपाईको जागिर हुन्छ। सामुदायिकमा पढाउने अधिकांशको घरबाट पढाउन आउँदाखेरि यहाँले तुलना गर्नुहोस्, तपाईँ क्याम्पसमा पढाउनुहुन्छ, क्याम्पस पढाउने टिचरले विद्यार्थीले भन्दा बढी पढाएको हुन्छ, राम्रो पढाउने टिचरले क्याम्पसमा त्यो बढी लागू हुन्छ। हामी त के हुन्छ, पढ्ने भनेको विद्यार्थी हुँदा मात्रै हो, शिक्षक भएपछि के पढ्ने? अब शिक्षक भएपछि हिजै पढेको रिजल्टबाट पढाउन मात्रै लागेपछि नयाँ पढाउने कुरामा हामी पछि त पर्छौँ नि। शिक्षकले विद्यार्थीभन्दा बढी पढेपछि मात्रै विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने कुरामा हाम्रो ध्यान जान सक्छ। क्याम्पसमा के हुन्छ, अलि विद्यार्थीहरू पढेर मेच्योर भएका हुन्छन्, क्रस क्वेसनहरू सोध्छन्, अनेक किसिमले सोध्ने हुँदाखेरि त्यो एन्सर दिन तयार भएर जान पर्यो, सर पढाएर हिँडेर पुग्दैन। त्यसकारण ऊ अपडेट हुनको लागि आएर मेहनत गर्नु पर्यो। राति एकदमै भोलि मैले के पढाउनु छ आज तयारी गरेर प्रायः जसो क्याम्पसमा त्यसरी जाने हुन्छ। तर विद्यालयमा त्यस्तो हुन्छ त? त्यो कम हुन्छ, हुँदै हुँदैन होइन, म त्यो भन्दिनँ, तर त धेरै कम हुन्छ। अब हिजै पढेको हिसाबले अहिले पढाउन जाँदा अपडेट भएकै छैन, अनि कसरी हुन्छ? बिहान उठ्यो, घरपाईको जागिर छ, त्यसकारण हामी के गर्छौँ, बिहान उठेर पहिला घरको काम के छ, एउटा शिक्षकले पनि विद्यालय जाने अरू तयारीभन्दा पहिला बिहान उठेर गाईबस्तुलाई दाना पानी या दुहुने होला के होला, घरको काम होला, करेसाबारी खेतबारीमा कहीँ जान्छौँ। अनि 9 बज्दा 9 बज्दातिर घरमा आएपछि अनि खाना के पाएका छ हतार हतार खायो, अझ बाहिर गएर काममा आएको ड्रेस चेन्ज गर्नु छ भने बाहिरबाट बटन खोल्दै आएर चाहिँ नि अनि खाना खायो, अनि युनिफर्ममा चाहिँ विद्यालय गयो। त्यहाँ गएर घन्टी हेरेर पढायो। त्यसपछि अब 4 बज्ला भनेर घन्टी हेर्दै 4 बज्दा नबज्दा त्यहाँबाट गयो, फेरि ढोकाबाट गेटबाट भित्र पस्दा कपडा खोल्दै पस्यो, अनि अर्को कपडा चेन्ज गरेर फेरि अर्को काममा गयो। के छ घरको कामहरू। अनि साँझ परेपछि आयो, खाना खायो, घुप्लुक्क सुत्यो, बिहान उठ्यो, त्यही दैनिकी छ। अनि कसरी नयाँ पढाउन सक्छौँ त? मैले भोलि पढाउने पाठ यो छ, 9 कक्षालाई यो, 10 कक्षालाई यो, 12लाई यो, 1 कक्षालाई पढाउने विषय यो छ, यो पाठ मैले तयारी गर्नुपर्छ भनेर 1 घन्टा समय दिएर तयारी गर्यो भने भोलिको पढाइ अर्कै हुन्छ। पढाइराखेको छ 20औं वर्षदेखि के हेर्नु पर्यो भनेको छ, 20औं वर्षमा के के चेन्ज भयो भन्ने कुरा त आएको छ नि, किताबको पाना पो त्यही होला त। तर अहिलेको जमानामा नेट हेरेर दुनियाँ हेरेर अरू रचनात्मक ढङ्गले पढाउने धेरै कला हुन्छ। तर त्यो अभ्यास मैले धेरै ठाउँमा जाँदा थोरैमा बाहेक पाएको छैन। अब यो पब्लिक स्कुलमा सिआरीका शिक्षक साथीहरूले त्यो गर्नुभएको भए धेरै धन्यवाद छ। अब नगरेको भए गर्नु पर्यो, त्यसो गर्यो भने गुणस्तरीयता अलि आउँछ। त्यसकारण यो हिसाबले तयारी हामी गरेनौँ। सरकारको तर्फबाट पनि प्रत्येक 2 वर्ष या 3 वर्षमा नियमित ढङ्गले पुनर्ताजगी हिसाबले नयाँ ढङ्गले कसरी पढाउने, अबको प्रतिस्पर्धी क्षमता कसरी विकास गर्ने विद्यार्थीको भनेर तालिमका व्यवस्थाहरू पनि त्यो व्यवस्थित नहुने। त्यसो भइसकेपछि कसरी गुणस्तरीय शिक्षा हुन सक्छ? यसकारण यो एउटा चुनौती हो। अब अहिले लगानी गर्दा हामी नेपालीहरू कस्तो छ भने सामाजिक सुरक्षा भत्ता भनेर राज्यले दिने महिनाको 2000 3000 पाउने कुरामा लाखौँ रुपियाँ महिनाको आउने परिवारको ज्येष्ठ नागरिकले पनि यो त राज्यले दिएको लिन्छु भनेर लिइराखेका हुन्छ। घरमा आम्दानी लाखौँ छ, तर 2000 रुपियाँको सामाजिक सुरक्षा भत्ता यो त नलिए नि हुन्छ मैले भन्ने होइन, यो त राज्यले दिएको म लिनुपर्छ भन्ने हुन्छ। पैसाप्रतिको त्यतिको माया छ। वास्तवमा त्यो के भने कमजोर, अशक्त, आर्थिक अवस्था कमजोर भएको परिवारबाट परित्यक्त भएकाहरूको लागि सुरक्षा हो, आफै सम्पन्नको लागि त्यो लिनै पर्ने होइन। सो मैले लिन्न सगर्व गर्नुपर्ने, मैले राज्यबाट लिनु पर्दैन, मलाई सबै पुगेको छ, यो अरू नपुग्नेको लागि यो भन्नुपर्नेमा हामी लिन्छौँ। पैसाप्रति त्यति माया छ, तर पढाउने कुरामा हामी के गरिरहेका छौँ त भन्दा बच्चाको मायाले निःशुल्क पढाउने ठाउँमा छोडेर हामी अर्कोतिर लगेका छौँ, त्यही गुणस्तरीय शिक्षाको लागि। त्यसकारण त्यस्तो माया भइसकेपछि अब यो सामुदायिकलाई राज्यको यहाँ यति लगानी छ, संस्थागतमा व्यक्तिले पैसा लगानी गरेर त्यो विद्यालय चलाउनु भएको छ। अहिले त कतिपय संस्थागतमा राम्रो तलब होला, तर मैले देखेको छु कतिपय संस्थागत विद्यालयहरूमा यो सामुदायिक विद्यालयमा पाउने तलब स्केलभन्दा आधामा पढाउनु भएको छ। ल न लगेर यसो राख्यौँ भनेर यतिमै पैसा हो भन्दाखेरि बढी त्यहाँ ड्युटी दिने थोरै पैसामा धेरै तलब पाउने, सुविधा धेरै पाउने, पछि पेन्सन पनि हुने सामुदायिकमा पढाएका छौँ, रिजल्ट राम्रो छैन। थोरै पैसामा धेरै मेहनत गरेर पढाएको छौँ, रिजल्ट राम्रो आएको छ भन्ने। अब यो बारे सोच्ने कि नसोच्ने? यस दिशामा हामी सबैको ध्यान जान जरुरी छ। र अब नयाँ ढङ्गले यहाँनिर तपाईँहरूले लागू गर्नुभयो गाउँपालिकाले आकर्षण बढाउनको लागि, ड्रेसको लागि, झोलाको लागि, कापी कलमको लागि कम्तीमा पनि 3 कक्षासम्म 5 कक्षासम्म क्रमशः यसरी यो गाउँपालिकाका विद्यालयमा सामुदायिकमा पढ्नेहरूको लागि त्यो आकर्षण दिनको लागि यी सुविधाहरू सहित निःशुल्क त छँदैछ, तर गाउँपालिकाले त्यो लगानी गरेर त्यतातिर जाने भनेको अब यसको आकर्षण बढाउनलाई त सुविधाले मात्रै होइन, गुणस्तरीय शिक्षा भएन प्रतिस्पर्धी शिक्षा भएन भने त्यो सुविधाले पनि आकर्षण बढ्दैन। यसकारण हामी गुणस्तरीय शिक्षाको लागि ध्यान दिन जरुरी छ, त्यता लागौँ। र सँगसँगै अहिलेसम्मको हाम्रो पढाइबाट जति उत्पादन भएको छ, बेरोजगार शैक्षिक जनशक्ति उत्पादन हुने आम राष्ट्रको नीतिसँग यो जोडिन्छ। हामीले धेरै मेहनत गरेर आफ्ना सन्ततिलाई पढायौँ, तर उनीहरू रोजगार छैनन्। रोजगार नहुनाको कारणले अरू रोजगार पाउने कहाँ हुन्छ त्यतातिर जाने र आफूले ऋण गरेर पढाएको छोरी छोराको भविष्य देखेर बाबुआमा चिन्तित हुनुपर्ने, पिरलोमा पर्नुपर्ने र अनि त्यो सर्टिफिकेट च्यातेर ज्याला मजदुरीको लागि विदेश जानुपर्ने आजको अवस्था नियति यो भइरहेको छ। त्यसकारण हामीले अब ती कुरालाई कसरी अन्त्य गर्ने, आज राष्ट्रको चुनौती त्यो हो कि यसकारण अहिले आम रूपमा देशव्यापी रूपमा व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा, अझ त्यसलाई व्यावसायिक शिक्षा त्यसमा जोड दिएको छौँ। यहाँहरूले पनि त्यो सुरु गर्नुभएको छ। त्यसमा प्राविधिक हिसाबले ओभरसियरको शिक्षा होला, पशुको कृषिको विज्ञानको शिक्षाहरू होला, कम्प्युटर शिक्षाहरू, किनकि त्यसले रोजगारी सिर्जना गर्छ। यसकारण मेरो जोड के हुन्छ भने हामी सबैले अब पहिलो कुरा त पढ्नु भनेको जागिर खाने मात्रै कुरा होइन। आम रूपमा हाम्रा परम्परागत बुझाइ के रह्यो भने पढेर सर्टिफिकेट लिएपछि जागिर खाने, त्यो जागिर भनेको सरकारी जागिर खाने या यस्तै मास्टर हुने, शिक्षक हुने कुरा हो। पढ्नुको त्यति मात्रै हो। यदि त्यति मात्रै हो भने लाखौँ विद्यार्थी एसई पास गर्छ एक वर्षमा, 12 कक्षा पास गर्छ लाखौँ विद्यार्थीले एक वर्षमा, ती सबै सरकारी जागिरे र मास्टर मात्रै हुने हो भने अरू कहाँबाट ठेक्छ त राष्ट्रले? त्यो होइन। पहिलो कुरा पढाइ भनेको ज्ञान आर्जन गर्ने कुरा हो। ज्ञान सबैतिर काम लाग्छ। त्यो ज्ञानको दायरा हामी फराकिलो बनायौँ भने पढाउनु पर्छ मात्रै होइन, सरकारी जागिरमा प्रतिस्पर्धा लोकसेवामै जानुपर्छ भन्ने मात्रै होइन, लोकसेवामा पनि जाने, शिक्षक पनि हुने, विद्यालय क्याम्पसमा पनि पढाउने, त्यो पनि गर्ने। तर त्योभन्दा अझ धेरै जागिरकै हिसाबले, तलबको हिसाबले भन्ने हो भने आत्मसन्तुष्टि होला। कसैले म शिक्षक भएर धेरै नानी बाबुलाई पढाएर शिक्षा दिन्छु, त्यो पुँजी मेरो हो भन्ने ठान्यो भने त्यो महान कुरा हो। पैसाको कुरा हिसाब त्यहाँ नगरिकन ज्ञान बाँड्छु भनेर गर्ने कुरा। कसैले निजामती क्षेत्रमा गएर देशको सेवामा त्यहाँबाट म अलिकति सेवा राम्रो गर्छु भन्यो भने राम्रो कुरा हो। तर पैसाको हिसाबले भने पढेर ज्ञान आर्जन गरेर उद्योग धन्दा खोलेर बन्द व्यापार गरेर अरू धेरै कामहरू गरेर पनि पैसाको आम्दानी धेरै गर्न सकिन्छ। हाम्रोमा त पढेपछि जागिरै खानुपर्छ, अनि फलानुको छोरी फलानुको छोरा पढेर के गर्ने, एउटा जागिर पनि पाएको छैन, जागिर पनि खाएको छैन, त्यो त गयो बिग्रो सिद्धो। हो। यसकारण हामीले त्यो मानसिकतालाई अब परिवर्तन गरेर पढ्नु, ज्ञान आर्जन गर्नु हो। ज्ञान आर्जन गरिसकेपछि कृषिलाई आधुनिकीकरण गरेर, हिजोसम्म त कृषिमा लाग्यो भने अहिले पनि एउटा कृषिको विशेषज्ञ निस्क्यो, कृषि क्याम्पसबाट मास्टर डिग्री पास गरेर आएको एकजना कुनै छोरी छोराले म पढाउँदिनँ, म जागिर खाँदिनँ, म चाहिँ अब कृषि पढेको हुँदाखेरि व्यवसाय गर्छु, पशुको सम्बन्धी कृषि पढे उसले शिक्षा पढाएको छ भने उसले म पशुपालन गर्छु या कृषिमा म चाहिँ आधुनिक ढङ्गले व्यावसायिक ढङ्गले खेती गर्छु, तरकारी खेती गर्छु, फलफुल खेती गर्छु, मत्स्य पालन गर्छु, मैले पढेको विषय त्यही हो, त्यसमा म त्योबाट राम्रो गर्छु भनेर काममा लाग्यो भने ल त्यसको छोराले अथवा छोरीले पढ्या त भन्यो, खै सर्टिफिकेट पनि ल्याएको हो कि होइन, किन भन्दा पढ्या भए त जागिर खान जान्थ्यो नि, यहाँ त खेती गरेर बसेको छ, कसरी हुन्छ देशको विकास? खेती पढेकै नै गर्ने हो। हिजो हाम्रो पढाइको चेतना थिएन, त्यसमा हलो जोत्ने नपढेकोले हलो जोत्ने भन्ने होइन, हलो जोत्ने बाउसो खाने जे भन्छौँ नि त्यसलाई आधुनिकीकरण गर्दा हलो हिजो फरक ढङ्गको काठको हलो प्रयोग गरे होला, फलामको फाली राखेर, अब अहिले चाहिँ अर्को साइनारे भने सानो हलो ट्र्याक्टर अरू आउन थाले। तर कृषिलाई आधुनिकीकरण गरेर हिजो एक बिघा जमिनमा उब्जनी हुने अन्न पढे लेखेर आधुनिक व्यवसायीकरण गर्दै आधुनिकीकरण गरेर कृषिमा एक बिघा क्षेत्रफलमा उत्पादन हुने अन्न अब हामीले एक कट्ठामा उत्पादन कसरी गर्ने त्यो सोच्ने हो। पढेको ज्ञान भनेको त्यहाँ हो। हिजो माछा पालन गर्दाखेरि एक कट्ठाको क्षेत्रफलको पोखरीमा कति माछा हुन्थ्यो, आज हामी त्यसको भन्दा 10 गुणा बढी त्यही एक कट्ठामा कसरी माछा उत्पादन गर्ने। हिजो हामीले पालेको गाई भैँसीबाट दिनको 2 लिटर 3 लिटर दुध मुसिलले आउँथ्यो, अब हामी दिनमा 20 लिटर दुध दिने गाई भैँसी कसरी उत्पादन गर्ने, त्यो हो नि त पढेको ज्ञानको त। यसकारण त्यो ढङ्गले हामी जब जाँदैनौँ राष्ट्रको विकास र समृद्धि सम्भव छैन। यसकारण अबको शिक्षा त्यो व्यवहारिक व्यावसायिक आधुनिकीकरण यस हिसाबले हुन जरुरी छ। हो, यसो गर्दाखेरि हामी शिक्षालाई सबै क्षेत्रमा लान सक्छौँ र कसैले व्यापार गर्छौँ, कसैले व्यवसाय गर्छौँ, उद्योग धन्दा खोल्ने, उद्योग कल कारखाना खोल्ने। मैले सुने यही तपाईँ यही सियारीमा चाहिँ दिनको तपाईँ करिब करिब 6000 लिटर दुध उत्पादन गर्नुहुन्छ, अनि दुध बिक्री हुँदैन, टाउको समाउनुहुन्छ, दुध त उत्पादन गर्नु बजार छैन, घाटा खायो, अब त्यो ऋण गरेर गाई भैँसी पाले आउला, दाना किने आउला, अनि यो अब यो कृषिबाट कृषि भन्थे भई यो पनि भएन, त्यसलाई पनि आधुनिकीकरण छ। अब भोलि हामीले दुधको पाउडर, यो दुधबाट पाउडर दुध बनाउने उद्योगहरू खोल्न सक्छौँ, दुधबाट अरू खालका मिठाई र अरू परिकारहरू बनाउन सक्छौँ। त्यो बनाएर यही त्यो उद्यमीशीलता, एकजना कृषकले दुध उत्पादन गर्ने, अर्को पढेको अर्कोले चाहिँ उद्यम चलाउने, अनि त्यो अर्को उद्यमले व्यापार गर्ने गरे एउटाबाट तिनवटा व्यवसाय चल्छ। यस हिसाबले हामीले राष्ट्रलाई अलिकति यो ढङ्गले लाने नै ज्ञान हो, पढाइ त्यतातिर हामीले लान अब जरुरी छ। यस कारण यो पक्षबाट यदि हामीले सोच्न थाल्यौँ भने शिक्षाको यो दायरा फराकिलो छ। र यहाँहरूले जुन महोत्सवमा पढ्नुको साथसाथै अतिरिक्त क्रियाकलापमा खेलहरू सबै राख्नु भएको छ, दौड प्रतियोगिता छ, छेलो प्रतियोगिता छ, भलिबल छ, फुटबल होला, अरू पनि छ, साहित्य कला सम्बन्धी पनि निबन्ध प्रतियोगिता, यी सबै गर्नुभएको छ। तर म यसो हेरिरहन्छु, हामी नेपालीहरू अहिले होइन धेरै पहिलेबाट विद्यालयमा अतिरिक्त क्रियाकलाप भन्यो, अझ शुक्रबारको दिन चाहिँ कहिले हिज्जे प्रतियोगिता राख्यो, कहिले साहित्य, कहिले चाहिँ खेलकुद यस्ता गर्यो, वार्षिकोत्सवमा कार्यक्रम पनि गर्यो, कहिलेकाहीँ प्रतिस्पर्धा क्लबहरूको बिचमा, विद्यालयको बिचमा पनि गर्यो। तर त्यो के को लागि हो? एउटा कुरा त मानसिक तन्दुरुस्तीको लागि राम्रो हुन्छ। पढ्ने विद्यार्थीले खेल क्षेत्रमा लाग्यो, त्यो गर्दा मानसिक हिसाबले तन्दुरुस्त हुन्छ, शारीरिक हिसाबले स्वस्थ पनि हुन्छ। तर त्यो मात्र होइन, सँगसँगै खेल पढेर डिग्री पनि लिने, अनि पढेर त्यो अरू होइन खेलाडी नै बन्न पनि त पढ्नु पर्यो, कलाकार बन्न पनि त पढौँ, पढ्नु पनि पढेर पनि कलाकार बन्यो भने खेर जाने होइन। हाम्रो त के छ भने कलाकारतिर लाग्यो भने ए पढ्ने बेला खेल्ने भनेर हामी खेलाडीलाई उत्साहित गर्दैनौँ, कलाकारलाई उत्साहित गर्दैनौँ, साहित्यकारलाई उत्साहित गर्दैनौँ। अनि राम्रो कलाकार अनि राम्रो साहित्यकार, राम्रो खेलाडी कहाँबाट उत्पादन हुन्छ? यसकारण खेललाई हामीले के गर्नु पर्यो भने अब यस्तो महोत्सव गरिरहँदा यो नमुना खालको काम सियारी गाउँपालिकाले गरेको छ। अब यो गाउँपालिकाले सँगसँगै लक्ष्य राख्नु पर्यो, यो गाउँपालिकाबाट उत्पादित भएका यहाँ पढ्ने सबै नानी बाबुहरू एउटा पनि बेरोजगार नरहोस्। त्यो रोजगारी सिर्जना कसरी गराउने, कम्तीमा म त्यो गर्छु भन्ने अठोट लिएर हामी अगाडि बढौँ। यहाँबाट पास गरेर जाँदा ऊ सरकारी जागिरमा जान्छ, जाँदैन, ऊ आफूले स्वरोजगार गरेर अरूलाई रोजगारी दिने खालको स्वरोजगार सिर्जना गर्छ, त्यो व्यवसायमा लाग्छ भन्ने एउटा त्यो खालको योजना बनाउँ। दोस्रो, यहाँ हामी खेलकुद गरिरहँदा अब सियारी गाउँपालिकाबाट एउटा राष्ट्रिय स्तरको खेलाडी त गर्नै पर्यो, राष्ट्रिय मात्र होइन अब अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्छु भनेर खेल क्षेत्रलाई पनि लानुपर्छ। हिजोको जस्तो जमाना छैन, खेल खेलेर के गर्ने? नेपालमा पनि अब व्यावसायिक खेल सुरु हुन थाल्यो, पहिला त थिएन। जति दौडेर फर्स्ट भए पनि के गर्ने, खाने हातमुख जोड्ने समस्या छ, भलिबल खेल्ने राम्रो खेलाडी त्यसलाई पनि समस्या छ, फुटबल खेल्ने के गर्ने, जुडो कराते खेल्यो त्यसको पनि रोजगारीको समस्या भन्ने आएको थियो। तर आज तपाईँहरू हेर्नुहोस् त, फुटबल खेलाडीले एउटा फुटबल खेलबाट कति कमाएको छ? अलिकति फुटबल रुचि राख्नेहरू तपाईँहरूले अन्तर्राष्ट्रिय फुटबल गेमका हेर्नुभयो भने नेपालमा त भर्खरै सुरु छ, अलिअलि मात्रै यसो क्लब फुटबलमा कहिलेकाहीँ विदेशतिर यसो एक दुईजना गएका छन्, धेरै गएका छैनन्। तर दुनियाँमा हेऱ्यो भने एउटा अमेरिकाको राष्ट्रपतिको तलबभन्दा फुटबल खेलाडीको तलब बढी भइरहेछ। तलबकै कुरा गर्दा हाम्रो नेपालको त कुरै छोड्नु, संसारको सबभन्दा धनी मुलुक, संसारमा सबैभन्दा धेरै तलब पाउने राष्ट्रपति, राष्ट्राध्यक्ष या प्रधानमन्त्रीको भन्दा एउटा फुटबल खेलाडीको तलब बढी भइरहेछ। एउटा क्रिकेट खेलाडीले बढी तलब पाएको छ भनेपछि कति कमाउँदो रहेछ? उसले च्यारिटी प्रदान गर्छ। एउटा फुटबल खेलाडीसँग आफ्नो निजी जेट प्लेन छ, हेलिकप्टर छ, पत्याउनुहुन्छ? त्यो छ। अनि खेल खेल्नु बेठिक रहेछ त, त्यस्तो बनाउन पो सक्नु पर्यो।
यही तपाईँ हामी अब बाहिरका कुरा किन गर्ने? अहिले अब भर्खरैको अब चाहिँ बाबु नानीहरूले धेरै अलि सुन्न थाले, अलि रुचि लाग्यो होला। यद्यपि यहाँको खेलमा त त्यो विषय अहिले प्रवेश गरेका छैन। क्रिकेट खेलमा हाम्रै नेपाली एउटा युवा किशोर, त्यो 25 वर्ष पनि नलागेको किशोर आज चाहिँ कहिले इन्डियन आइपिएल भनेर इन्डियन प्रिमियर लिगमा खेल्न पुगेको छ, अस्ट्रेलियन लिगमा पनि जान लाग्यो, क्यारेबियन लिगमा पनि पुगेको छ। उसले अहिले सन्दीप लामिछाने नाम त सुन्नु भएको छ नि, एक वर्षमा 2 करोडभन्दा बढी त अहिले कमाइसकेको छ। पढ्दैछ, उसले पढ्दैछ, पढाइको डिग्री पुरा गरेका छैन, खेल क्षेत्रमा यसो के खेल्न थालेको थियो, एक वर्षमै उसले 2 करोडभन्दा बढी कमाइसक्यो। यो हिसाबले कमाउँदा त उसले यही ढङ्गले प्रगति गरेर अगाडि गयो भने 10 वर्षमा त उसले करोड होइन अरबभन्दा बढी कमाइदिन्छ। अनि के हाम्रो नानी बाबुलाई त्यस्तो बनाउन सकिँदैन? अब त्यस्ता सन्दीप बनाउन सक्दैनौँ। अब हिजोसम्म त हामीले नेपालमा व्यावसायिक खेलबाट आएको खेलाडीको नाम लिनै गाह्रो थियो, कि भारतीय खेलाडीहरूको लिनु पर्यो कि युरोपियन अमेरिकन खेलाडीको लिनुपर्ने हुन्थ्यो। त त्यसकारण प्रतिभा भनेको त्यो हो। त्यस्ता प्रतिस्पर्धाले निर्वाहको लागि खालि गर्यौँ भन्दा गरेर प्रमाणपत्र बाँड्ने कुरा होइन। यो प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने त्यस्ता खेलाडीलाई हामी राष्ट्रिय स्तरको खेलाडी, अन्तर्राष्ट्रिय स्तरको खेलाडी बनाउँ। उनले आफूले धन कमाउँछ, आफ्नो परिवारको नाम राख्छ, त्यो मात्र होइन देशको शान राख्छ उनले। कुन देशको भन्दा नेपालको। एउटा सन्दीप लामिछाने जाँदा सबै गर्व गर्ने, त्यो क्रिकेटमा सन्दीप गयो नेपालको एकदम इज्जत आयो भने भन्छौँ। अनि हामी त्यस्ता अरू दुई चारजना सन्दीप जन्माउँ त नेपाललाई चिनाउने अर्को त्यो पनि त बन्छ। यसकारण पढ्नुको साथसाथै अतिरिक्त क्रियाकलापले त्यो हुन्छ। साहित्य कलामा हामीले कहिले नोबेल पुरस्कार पाएका छौँ? हामी निर्वाहमुखी ढङ्गले त्यो लेख्नेको प्रतिस्पर्धा पनि हाम्रो त्यही सीमा भयो। अब जब साहित्य र कलाबाट हामी त्यो हुन्छौँ, साहित्य कला अरू सङ्गीतको क्षेत्रबाट हामीले त्यो खालका पुरस्कार जितेर त्यसरी पनि हामी हाम्रो सन्ततिलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण यी धेरै कुराहरू शिक्षासँग जोडिएको छ। त यो दिशामा पनि यो विद्यालयले ध्यान दिनुपर्छ, यतातिर पनि यहाँहरू लाग्नुहोस्। र त्यो प्रतिस्पर्धामा अब म खास गरी गाउँपालिकाको प्रमुख, उपप्रमुख, पदाधिकारी साथीहरूलाई तपाईँहरू एकदमै रचनात्मक कुराहरूमा लाग्नु भएको छ र लक्ष्य लिनुहोस्, एक वर्षमा एउटा कमसेकम नेपालको राष्ट्रिय स्तरको खेलाडी बनाउने गरी त्यसलाई हामी गर्छौँ। अलि एकाडेमिक खालले खेलाउनु पर्यो, अलि प्रशिक्षित गर्नु पर्यो, जोसँग सम्भावना छ उसलाई त्यो खालको प्रशिक्षणमा अलिकति केही हजार रुपियाँ दिएर तालिम गर भन्यो भने ऊ आफै गर्छ। राम्रो खेल्यो भने एक दिन अबिर दलले पुरस्कार दियो, अलि भोलिपल्टबाट बिर्स्यो, अर्को एक वर्षपछि खेलायो कहाँबाट बन्छ? उसलाई कोच गर्ने, उसलाई अलि त्यस्ता तालिम भएको ठाउँमा पठाउने, वातावरण बनाउने परिवर्तन गर्नु छ। नेपालीहरू श्रम पसिना बेच्नको लागि होइन, बुद्धि र विवेकले अब संसारलाई टप्नुपर्छ भनेर जानुपर्छ, किनकि नेपालीको क्षमता राख्छ। आज नेपाली एउटा छोरी छोरा युरोपतिर, अमेरिकातिर, जापान गएर पढ्यो भने त्यहाँ टपिराखेको छ, त्यहाँ नटपिया होइन। तर हामी यहाँ के गर्छौँ, त्यो वातावरण बनाएनौँ। अनि त्यसपछि हाम्रा छोरी छोराहरू हाम्रो परिवारको सदस्यलाई खाडी मुलुकमा रोजगारीको लागि पठाएका छौँ। त्यसकारण अब त्यो दिनलाई परिवर्तन गरेर अबका यी नानी बाबुहरू एउटाले पनि खाडी मुलुकमा, मलेसियामा श्रमिक बन्नको लागि जान पर्ने छैन, जान पाउने छैनन्। यिनलाई हामी स्वावलम्बी बनाउनेछौँ, वैज्ञानिक बनाउनेछौँ, डाक्टर बनाउनेछौँ, इन्जिनियर बनाउनेछौँ, कुशल प्रशासक बनाउनेछौँ, व्यावसायिक बनाउनेछौँ। र बाहिर जानु पर्दा अब यी बच्चाहरूले भोलि पढेर रोजगारी खोज्ने बेलासम्ममा नेपालका अखबारहरूमा नेपाली श्रमिक होइन, दुनियाँको लागि, खाडीको लागि, मलेसियाको लागि, त्यो पर्दा जापान अमेरिकाको लागि नेपाली वैज्ञानिक चाहिए भनेर विज्ञापन आउने, नेपाली इन्जिनियरहरू चाहिए भनेर विज्ञापन आउने, नेपाली डाक्टरहरू चाहिए, नेपालका कुशल व्यवस्थापकहरू चाहिए भनेर विज्ञापन, त्यो खालको लाखौँ डलर खाने, त्यो खालको जागिर, त्यो बसेर श्रमिक भएर पसिना नबगाइकन खान सक्ने त्यो क्षमताको शिक्षा हामीले दिन जरुरी छ। त्यसको लागि अब तलै जगबाट सुरु गरेर तीन तहका सरकारहरूले त्यो काम गर्दै नेपालीहरूलाई आत्मस्वाभिमानका साथ बाहिर जाँदा पनि त्यो पहिलो देशलाई आवश्यक जनशक्ति पुरा गर्ने र त्यसपछि बाहिर जानु पर्यो भने बाहिर त्यस हिसाबले जाने। र अहिले जस्तो केही समस्या पर्यो, एउटा कुनै दाता आएर के देला, तपाईँ हामीलाई थाहा छ नि, चुनावमै हेऱ्यो भने कसलाई विदेशीले बढी पत्याउँछ, कुन पार्टीलाई जिताउँदा विदेशीले पैसा दिन्छ त्यसलाई जिताउँ भन्ने सम्मको मानसिकता अहिलेसम्म छ। हामीले त्यसलाई परिवर्तन गर्नुपर्नेछ।
कुन पार्टीले जितेर विदेशीको सहयोग लिन्छ होइन, कुन पार्टीले जिताउँदाखेरि विदेशीको सहयोग लिनु नपर्ने देश बनाउँछ भनेर सोच्नुपर्ने हो। त्यो दिशामा हामी लाग्न जरुरी छ। यो नेपाल तराईदेखि हिमालसम्म जाँदा यस्तो धेरै हावापानी वातावरणले हामीलाई सबै वरदान छ। नेपाल गरिब हुनुपर्ने, नेपालीहरू गरिब भन्नुपर्ने कुनै कारण छैन। प्रकृति नै सबैभन्दा संसारका धनी देशमध्येमा नेपाल पर्छ। आज हामी प्लेनमा आउँदै थियौँ, तपाईँहरूको माझमा यहाँ एकजना विदेशी स्पेनिस नागरिक हुनुहुन्छ। प्लेनमा आउँदाखेरि काठमाडौँबाट उनी यहाँ झरेपछि उनले भने, यो नेपाल कस्तो, काठमाडौँमा त्यस्तो जाडो थियो, यहाँ यस्तो न्यानो छ, एकैचोटि यहाँ आउँदाखेरि कति फरक हुन्छ। जम्मा 30 मिनटको फ्लाइटमा आउँदा नेपाल यस्तो छ, आधा घन्टामा हामी गर्मीले भतभत पोलिरहेको ठाउँमा आधा घन्टा यसो चढेर गएपछि अनि फेरि त्यहाँनिर चिसो भएर तातो लगाउनु पर्ने, हिटर बाल्नु पर्ने ठाउँ पुग्ने खालको छ। उत्पादनको हिसाबले यहाँ के हुँदैन। तर किन हामी यस्तो भयौँ? लामो समयसम्म, धेरै लामो समयसम्म यहाँका शासकहरूले राष्ट्र बनाउने नीति लिएन, आफू बन्ने तर राष्ट्रलाई सिद्ध्याउने, अरूबाट मागेर ल्याउने, नेपाली जनतालाई गरिबै देखाउने अनि आएको चाहिँ आफूले खाने गरे, राष्ट्र तन्नम बन्यो। यसकारण अहिले आएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले ल्याएको यो परिपाटी अब राष्ट्रलाई गरिबी नै राख्न होइन। यसकारण हामी सबै मिलेर समृद्धिको यात्रामा अगाडि बढ्ने, यहीँबाट विकास सम्भव छ। आजसम्म हामीले विदेशीसँग हात थाप्यौँ, अब हामीले 8-10 वर्षमा विदेशीबाट हात थाप्ने होइन, अब हाम्रो दिने पालो। आजसम्म हामीले माग्यौँ, अब देशको प्रगति गर्यो, हामीलाई अर्को चाहिँदैन, अब हामी तिमीलाई दिन्छौँ भन्ने बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीसँग अथवा जलस्रोत छ, ऊर्जाबाट हामी निकाल्न सक्छौँ, कृषि उत्पादन बढाउन सक्छौँ, खनिज उत्पादनहरू हामी निकाल्न सक्छौँ, उद्योगहरू खोल्न सक्छौँ, पर्यटन व्यवसाय गर्न सक्छौँ। यही अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। त्यसलाई सदुपयोग गर्ने सोच अब तपाईँहरूले बनाउनु पर्छ। त्यहाँ आएको मान्छे एक दिन सिआरीमा ल्याएर कसरी राख्ने? विदेशी त्यहाँ आउँदाखेरि भगवान् गौतम बुद्धको यो जन्मस्थल लुम्बिनीमा आउनेहरू, ती बुद्ध मार्गीहरूलाई, पर्यटकहरूलाई, धार्मिक पर्यटकलाई हामी यहाँ कसरी बसाउने? आज सुन्यो भने दुःख लाग्छ। भारततिरबाट आएर कुनै ट्राभल एजेन्सीले यहाँनिर तीर्थयात्रीलाई लिएर आउँछन्, लिएर आएर सिधै गेटमा लगे, भित्र दर्शन गराए अनि लिएर भारततिर गए। यहाँ त केही पनि छैन। सङ्ख्या धेरै भयो भने के गर्ने? यसकारण हामीले तिनलाई कसरी यहाँ राख्ने? एउटा लुम्बिनी मात्र होइन, यहाँ लुम्बिनीको मात्र होइन, तिलोराकोटको विकास कसरी गर्ने? किन यहाँ आइसकेपछि तिलोराकोट गएन भने त बुद्धको जन्म ठाउँमा गएको अर्थै भएन भनेर हामीले कसरी बनाउने? अनि त्यहाँ मात्र होइन, बुद्धको अष्टधातु, सग्लो अष्टधातु भएको रामग्राममा कसरी लाने? यता तिलोराकोट, लुम्बिनी अनि रामग्रामलाई जोडेर यहाँ आउने, लुम्बिनीमा आउने एउटा पर्यटक, चाहे त्यो श्रीलङ्कन होस्, चाहे चाइनिज होस्, चाहे थाई होस् या बर्मिज या कहीँको पनि, लुम्बिनी आइसकेपछि तिलोराकोट गएन भने अर्थ छैन, लुम्बिनी आइसकेपछि रामग्राम गएन भने अर्थ छैन। यो खालको बनायो भने तीन ठाउँ घुम्यो भने त एक दिन यहाँ बस्ने हुन्छ नि। एक दिन बस्दा उसले केही डलर बढी खर्च गर्छ, त्यो आम्दानी हामीले लिन सक्नुपर्ने हुन्छ र त्यो फाइदा यहाँ सिआरीले पनि लिनुपर्ने हुन्छ। यहाँ पनि हामीले अब लुम्बिनी जाँदा सिआरी त जानै पर्छ है, यो एउटा नमुना योग्य काम छ भनेर यहाँ आउने बनाउनु पर्यो। त्यसो गर्यो भने बाहिरी पर्यटक हामी यहाँ लिएर आउन सक्छौँ। त्यसकारण पर्यटनको यो अथाह सम्भावना छ। यो कुरालाई पनि हामीले उजागर गरौँ। यहाँ यति धेरै अरू धेरै विविधता छ नेपालमा, यो कल्चरलाई हामीले कसरी मिलाउने? दुनियाँमा यति राम्रो मिलेको संस्कृति अरू कहीँ पनि पाइँदैन। तपाईँ हामी सुनेका छौँ, आज पनि हामी यहाँ बोलिरहेका छौँ। मलाई लाग्छ मुस्लिम कन्ट्रीहरूमा अहिले पनि बम पड्क्या हुन सक्छ। आत्मघाती बमले एउटा मुस्लिमले अर्को मुस्लिम समुदायलाई सखा पार्नलाई आत्मघाती बम हानेर मारेको मारे छ। त्यहाँ एउटै मुस्लिमभित्र सिया र सुन्नी भनेर लडेको छ। तर नेपालमा हामी यहाँ मुस्लिम पनि छौँ, हिन्दू पनि छौँ, बुद्धिस्ट पनि छौँ, इसाईहरू पनि छौँ, तर हामी मिलेर बसेका छौँ, कहीँ झगडा गर्दैनौँ। एउटा अर्को मन्दिरमा जान्छौँ, मस्जिदमा जान्छौँ, गुम्बामा जान्छौँ, श्रद्धा गर्छौँ, सबैका चाडपर्वमा सँगै गएर सँगै मनाउँछौँ। कति राम्रो मेलजोल छ यो नेपालीको एकता। हिमाल पहाड तराई यो बिचको एकतालाई हामीले अझ कसिलो बनाउँछ। धार्मिक एकता, सामुदायिक एकता, जातीय एकतालाई कहीँ खलल पर्न दिनु हुँदैन। यो नेपालको पहिचान हो। अन्यथा दुनियाँमा एउटा धर्म लड्या छ, हामी यस्ता जम्मै धर्म मिलेर बसिरहेका छौँ। त्यति मात्र हो र मुक्तिनाथ जानुभयो भने त्यहाँ बुद्धिस्ट र हिन्दूहरू बराबरी गएर त्यहाँनिर पूजा अर्चना गर्छन्। एकै ठाउँमा एउटै मन्दिर सबै धर्मका गएर पूजा गर्ने ती नेपालमा मात्रै होला, अन्यत्र त अर्को देख्यो भने पस्दैन, छिछि दूर दूर गर्छ। त्यो सम्पत्ति हो नेपाल। यो एकतालाई बचाउँ, त्यो राष्ट्रिय एकतासँग जोडिने विषय हो। यस कारण राष्ट्रिय एकताको यो भावधारालाई बचाउँ र अहिले पाएको हाम्रा यी सबै अधिकारहरूलाई सुनिश्चितता गर्दै शिक्षा क्षेत्रमा अब राष्ट्रले मौलिक हकको रूपमा जति कानुनहरू हामीले बनाएका छौँ, जुन संविधान लेख्यौँ, संविधानमा नेपाली जनताको खाने, लाउने, बस्ने, शिक्षा पाउने, उपचार पाउने, रोजगार पाउने सबै अधिकारलाई ग्यारेन्टी गरेका छ। तर त्यो अधिकार संविधानमा लेखेर, त्यो अधिकार कानुनमा लेखेर मात्र हुँदैन। ती अधिकार एउटा झोपडीमा गिटी कुट्ने, हलो जोत्ने त्यो किसान मजदुरकोमा, त्यो सर्वहारा श्रमिकको छोरी छोराले त्यसको आमा र बाउले पाउनको लागि, व्यवहारमा पाउनलाई देश समृद्ध बन्नै पर्छ। गरिब देश हो भने संविधानमा लेख्यो, कानुनमा पनि छ, अब पाउनुपर्छ भने एउटा नायकले मुद्दा हाल्यो भने अदालतले दिनु भन्छ, तर देशसँग छैन के दिन्छ? गरिब देशले मागेर अनि ती सबै पुरा गर्न सक्छ। यसकारण देश समृद्ध त्यस कारण संविधान कार्यान्वयन गर्ने भनेको देश समृद्ध बनाएर मात्रै। देश समृद्ध भयो भने अनि सबै नेपालीलाई बस्नको लागि बासको व्यवस्था गर्न सक्छौँ, सबै नेपालीले खाने व्यवस्था गर्न सक्छौँ, सबै नेपालीलाई लगाउने व्यवस्था हुन्छ, सबै नेपालीलाई उपचार गर्ने डाक्टरको सेवा पाउँछ, सबैले रोजगार पाउँछ, अनि बल्ल देश समृद्ध हुन्छ। त्यो सबै गर्नलाई विकास समृद्ध चाहिन्छ। यसकारण हामी समृद्ध नेपाल निर्माण गरौँ र त्यो समृद्ध नेपालको खुसी र सुखी नेपाली बन्नको लागि त्यो संविधान कार्यान्वयन गर्ने तहमा सबै नेपालीहरू एकजुट भएर लागौँ। यसो गऱ्यौँ भने मात्रै हामी सफल हुनेछौँ। यसकारण यो राष्ट्रको यो अभियानमा शिक्षा चेतना जगाएर, चेतना र साथसाथै शिक्षामा गुणस्तरीयता प्रदान गरेर अब राष्ट्रलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने यो शैक्षिक मेला एउटा कोषडुङ्गा साबित बनोस् र यो देशभरका अरू स्थानीय तहका जनप्रतिनिधि यहाँबाट सिक्नुहुनेछ। पक्कै पनि यो सबैको लागि एउटा पाठ र सिकाइ हुनेछ। यसको लागि म फेरि पनि चियारी गाउँपालिका आयोजकहरूलाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै भविष्यमा यस्ता नमुना कामहरू सुन्दै जान पाऊँ। यहाँहरू सबैको सफलताको शुभकामना भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।